हुन्छ, सबैलाई जय मसीह, नमस्ते। उहाँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबा चाहिँ 82 वर्षको। उहाँ मेरो सबैभन्दा सानो भाइ हुनुहुन्छ, उहाँ 40 वर्षको। मेरो चाहिँ उमेर 55 वर्ष भयो। मेरो बाबाभन्दा लगभग म 27 वर्ष कान्छो। अनि हामी चाहिँ यहाँ तिनजना छौँ। मेरो बाबा, म जेठा छोरो, म सबैभन्दा कान्छो छोरो। हामी तिनजना यहाँ छौँ। आज हामी यसरी भेला भएर हुँदै गर्दा हामी यस्तो भेटघाटको क्रममा केही कुरा सेयर गर्न गइरहेको छु। विशेष गरी मेरो बाबा चाहिँ घरमा बस्नुहुन्छ, भाइ र बाबा। म चाहिँ अब काठमाडौँतिर नै बस्छु। मेरो बाबा चाहिँ इन्डियन आर्मी, रिटायर आर्मी हुनुहुन्छ। उहाँले अझै पनि, उहाँ 82 वर्षको हुनुहुन्छ। उहाँले अझै पनि हर महिना 35,000 हर महिना उहाँले पेन्सन थाप्नुहुन्छ। अनि मेरो बाबा चाहिँ पहिला जाँड रक्सी खानुहुन्थ्यो, अहिले चाहिँ खानुहुन्न। अहिले पनि उहाँ 82 वर्षको हुनुहुन्छ, अलिक ठुल्ठुलो गरेरमा अझ पनि जोड्न सक्नुहुन्छ। अनि घाँस काटेर एक भारी घाँस पनि ल्याउनुहुन्छ। एकदमै काम गर्नमा उहाँ एकदमै टक्कर हुनुहुन्छ। मेरो बाबामा कुनै पनि रोग बिमार छैन। अनि उहाँमा चाहिँ एउटा भिन्नता चाहिँ के आयो भने जब जाँड रक्सी छोडिसकेपछि चाहिँ अनि उहाँमा राम्रो भएको छ। यसै सन्दर्भमा आज मैले मेरो जीवनमा एउटा बुबा आमा चाहिँ कस्तो हुनुहुन्छ अनि छोरा छोरीले अनि चाहिँ आफ्नो बुबा आमाप्रति चाहिँ कस्तो हामीले चाहिँ उनीहरूप्रति चाहिँ हामीले चाहिँ कस्तो आदर गर्नुपर्छ भन्ने बारेमा म बाइबलको खण्डबाट पढेर पढ्नेछु। त्यसपछिबाट अनि यो कुरा म तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। अनि मैले जब जब यो बाइबलको खण्डलाई पढ्छु अनि मैले चाहिँ मेरो बुबालाई एकदमै आदर गर्छु अनि उहाँलाई माया गर्छु। अनि किनकि मलाई थाहा थिएन यी गर्ने कुरा चाहिँ परमेश्वरको वचन बाइबलले नै मलाई सिकाएको छ। यहाँ चाहिँ एफिसी 6:1 देखि 3 सम्म म पढ्नेछु। छोराछोरी र मातापिता सम्बन्धी अर्ती भनेर चाहिँ शीर्षकमा लेखिएको छ। अनि यस्तो छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। परमेश्वरको वचनले हामी जसले परमेश्वरलाई विश्वास गरेका छौँ त्यो व्यक्तिलाई चाहिँ यो वचनले हामीलाई यसरी सिकाउँछ र यो आज्ञा दिन्छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, त्यो उचित हो। आफ्ना आमा बुबाको आज्ञा पालन गर्नु चाहिँ एकदमै उचित हो, चाहे उनीहरू नराम्रै किन नहोस्, हामीले आमा बुबाको चाहिँ आज्ञा पालन गर्नुपर्छ। नराम्रो बदमास जात रक्सी खाने कामै नलाग्ने किन बुबा आमा नहोस्, उहाँहरूको आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचन बाइबलले हामीलाई सिकाउँदछ। अर्को 2 नम्बरमा आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। फेरि पनि दोस्रोमा 2 नम्बरमा आफ्ना बुबा र आमाको मान गर। हामी छोराछोरीले हाम्रो बुबा आमा जस्तो भए तापनि हामीले जहिले पनि मान गर्नुपर्छ। यो चाहिँ जो प्रतिज्ञाको पहिलो आज्ञा हो। परमेश्वरको वचनले जहिले पनि आफ्ना आमा बुबाको चाहिँ आदर गर्नुपर्ने, मान गर्नुपर्ने कुरा हामीलाई सिकाउँछ। अनि यो कुरा चाहिँ परमेश्वरको वचनले मलाई सिकाएका कारणले जहिले पनि म मेरो बुबालाई आदर गर्छु। उहाँ एकदमै आदरको योग्य हुनुहुन्छ। अनि फेरि पनि 3 नम्बरमा पढ्नेछु कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु होस्। जसले आफ्नो आमा बुबालाई आदर गर्छ, आफ्नो आमा बुबाको आज्ञा पालन गर्छ, त्यसको जीवनमा चाहिँ सफलता, पहिलो नम्बरमा सफलता, दोस्रो नम्बरमा चाहिँ दीर्घायु, लामो आयु चाहिँ पाउनेछ। त्यो एउटा प्रतिज्ञा गरिएको छ। कसरी भन्दै गर्दाखेरिमा जब हामी छोराछोरीले आफ्नो आमा बुबाको आज्ञा पालन गर्छौँ, आमा बुबाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ हृदयदेखि नै मेरा छोराछोरी असल छन् भन्ने कुरा चाहिँ आउनुपर्छ। उहाँहरूले बोलेको र दिएको आशिष चाहिँ छोराछोरीमा एकदमै त्यो आशिष हुनेछ। अनि उनीहरूको जीवनमा सफलता, अर्को कुरा चाहिँ दीर्घायु, लामो आयु पाउनेछ। यो बाइबलले बताएको कुरा, परमेश्वरले बताएको कुरा हो। अनि यो वचन जब मैले अध्ययन गर्छु, अनि अध्ययन गरिसकेपछि चाहिँ मैले भन्छु मेरो बुबालाई म आदर गर्छु। आदर गरिसकेपछि मेरो बुबा पनि खुसी हुनुहुन्छ। उहाँले मेरो छोरा भन्नुहुन्छ। म काठमाडौँमा, बुबा घरमा हुनुभए तापनि हामी फोनमा कुरा गर्दा हामी एक आपसमा पाहुना जस्तै लामो समयसम्म हामी कुरा गरिरहन्छौँ हामी एक आपसमा। अनि यो बाइबलको वचनले सिकाएको कारणले मेरो बुबालाई मैले कहिले पनि दुःख दिन चाहन्न। मैले भनिहालेँ, मेरो बुबालाई मैले केही दिनु पर्दैन, किनकि उहाँमा नै एकदमै उहाँ इन्डियन आर्मी हुनुहुन्छ, उहाँ पेन्सन थाप्नुहुन्छ। त्यो पेन्सनको लागि बुबाले मलाई केही दियोस् पनि भन्न चाहँदैन। म बुबाको कमाइबाट केही पनि म लिन पनि चाहदिनँ। मेरो बुबालाई म आदर गर्छु। अनि यी कुरा चाहिँ अनि अहिले भन्नुपर्दा म भन्दा पनि मेरो बाबाले चाहिँ धेरै उन्नति गर्नुहुन्छ। अहिले भन्नुपर्दा म 55 वर्षको भएँ, मेरो कुनै पनि कमाइ छैन। म अहिले चाहिँ छोराछोरीले मलाई चाहिँ खाना बस्न दिइरहनु भएको छ। साथै म पनि सानोतिनो काम गरेर गर्छु। र मेरो मनमा चाहिँ परमेश्वरको वचनले सिकाउनु भएको, मेरो बुबाले मलाई सबैभन्दा असल कुरा चाहिँ के दिनुभयो भने सानैमा मलाई मेहनत गर्ने बनाउनु भयो, मलाई चाहिँ सङ्घर्ष गरेर जिउने बनाउनु भयो। सानैदेखि म एकदमै काम गर्न सिकाउनु भयो। अनि म विदेशमा बस्दा नि काम गर्दाखेरिमा कुनै पनि विदेशको मान्छेहरूलाई काम गर्न मलाई सक्दैन, त्यति बलियो थिएँ र एक किसिमको मभित्र एक किसिमको इमान्दारिता पनि थियो। अनि यसो विचार गर्छु कि मेरो बुबाले सानोमा काम लगाउनु सक्नु, म कति वर्षको थिएँ, 9-10 वर्षको, 10 वर्षको उमेरमा 6-7 दिनको बाटोमा पनि बुबा र म चाहिँ मैले 5 पाटी 6 पाटी नुन बोकेर चाहिँ हामी ल्याउँथ्यौँ। बुबाले कति बोक्नुहुन्थ्यो, हामी जहिले पनि लक्कर लखर बोक्थ्यौँ। भाइ बहिनीहरू सानो थियो। अनि आमा, मेरो पनि आमा मरेको, अनि आमा मरेको भाइ बहिनीहरू सानो थियो। दुइटैजना मिलेर चाहिँ हामी बुबा र मैले मिलेर चाहिँ त्यो भाइ बहिनीलाई हेर्नुपर्ने थियो। त्यो सानो अवस्थामा ऊ हाम्रो यहाँ अमित छ, अमित जस्तो हुँदा मैले 5 पाटी नुनको भारी बोक्ने थियो। त्यो बोक्दै गर्दाखेरि सानैमा सङ्घर्ष गर्न सिक्नु भएको कारण, सिकाउनु भएको कारणले जिन्दगीमा जहाँ गए पनि मैले कहिले पनि हार खानु परेन क्या। ममा त्यो हिम्मत थियो, तागत थियो। त्यही भएको कारणले मेरो पापालाई एकदमै धन्यवाद। अनि उहाँले मलाई एकदमै माया गर्नुहुन्छ। अनि मेरो बुबाले आशिष दिनुभएको कारणले म एकदमै संसारमा मेरो मनले भन्छ त सबैभन्दा एकदमै बुद्धिमानी धनी मान्छे हो भन्ने मेरो मनले भन्छ। मेरो सम्पत्ति नभए पनि मेरो मन धनी छ। मेरो बाबालाई एकदमै आदर गर्छु, मेरो भाइहरूलाई पनि म माया गर्छु। अनि मेरो बाबाले मलाई दिनुभयो, मलाई नागरिकता दिनुभयो, यो नै काफी हो। मेहनत गर्न सिकाउनु भयो, यो नै काफी हो। अर्को कुरा म के भन्न चाहन्छु भने नि, कुनै कुनै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुबा वृद्ध हुँदा नि, बाउ मलाई अंश चाहियो, तपाईँले यति यति पैसा दिनुपर्छ भनेर चाहिँ बाउ यदि लाउरे भएर चाहिँ हो भने बाउलाई एकदमै पिरोल्छ। जो छोराले यसरी बाउलाई पिरोल्दा नि त्यो बुबाको मनभित्र कस्तो पीडा हुन्छ। अनि बुबाको मुखबाट त्यो आशिष दिनुपर्ने कुरा निस्किँदैन। यो कस्तो खालको पिराते हो, यो त बरु सानैमा नजन्मेको पनि हुने थियो भन्ने खालको मन हुन्छ। त्यो हुँदै गर्दाखेरिमा चाहिँ एउटा बाउ आमाको मुखदेखि निस्किएको श्राप एकदमै लाग्छ। अर्को कुरा, बाउ आमा खुसी भएर हृदयदेखि नै मेरो छोरा चाहिँ असल भनेर उहाँहरूले चाहिँ त्यो बोल्नुभएको हृदयको वचन चाहिँ एकदमै शक्तिशाली हुन्छ, त्यसले नै आशिष हुन्छ। मेरो जीवनमा मेरो बुबाले बोल्नुभएको आशिषको कारणले म मेरो जीवन एकदमै सफलता प्राप्त गरेको छु। म एकदमै अहिले म 55 वर्षको भए तापनि मैले अहिले महसुस गर्छु, अहिले पनि म 20-25 वर्षको जस्तै मेरो तागत छ।
अनि मलाई एकदमै त्यस्तो फिलिङ हुन्छ। म 55 वर्षको भएँ, मेरो दिमाग अहिले पनि एकदमै ताजा छ, किनकि मेरो बुबाले मलाई दिनुभएको आशिषको कारणले। अनि यसरी तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, यो उत्साह साथ दिन चाहन्छु कि तपाईँहरूको बुबा जस्तो भए तापनि कहिले पनि मन नदुखाउनु, जति सक्नुहुन्छ तपाईँले सहायता गर्नु। म चाहिँ मेरो बुबालाई मैले जति सक्छु सहायता गर्छु, मेरो भएको कुराहरू सहायता गर्छु। खास भन्नुपर्दा मेरो बाबालाई मैले सहायता गर्नै पर्ने, उहाँ एकदमै पर्याप्त हुनुहुन्छ। र पनि मैले बाबालाई दिन्छु नि है, कहिलेकाहीँ तपाईँ आउनुभयो भने म त्यतिकै पठाउँदिनँ, कहिलेकाहीँ मैले तपाईँलाई खाँचो छैन, आउनुभएपछि तपाईँ खुसी होस् भनेर मेरो बाबालाई कहिले पैसा मसँग त्यति नभए तापनि लुगा किनिदिन्छु। मेरो बाबालाई चाहिँ खुसी भएको चाहन्छु। कहिलेकाहीँ यहीँ बस्नुपर्छ बा भन्दा पनि उहाँ गाउँमै बस्ने मान्छे होइन, गाउँमै के हेर्नुपर्छ भन्नुहुन्छ, गाउँमा पनि गर्नुहुन्छ मेरो बाबा। तर फोनमा चाहिँ घरिघरि चाहिँ उहाँले सम्झनुहुन्छ। मैले कहिलेकाहीँ आफ्नो बिजीमा बिर्सन्छु होला बुबाले, अनि कल गर्नुहुन्छ, अनि मैले यहाँदेखि फोनमा हामी कुराकानी गर्दा घन्टौँ कुरा गर्छौँ। हाम्रो बाउ छोरा एकदमै मिल्छ, हाम्रो भाइ र ऊ बुबा पनि एकदमै हामी मिल्छौँ। हामी यहाँ विशेष भन्दाखेरिमा हामी मिल्नेमा म अनि हाम्रो सानो भाइ, हाम्रो माइला भाइ चाहिँ अलिकति जाँड रक्सी खाने भएको कारणले माइला भाइले चाहिँ अलिकति बाउलाई पिरोल्छ। अर्को अब साइला भाइ भनौँ, उहाँले पनि बुबालाई त्यति पिरोल्नुहुन्न, उहाँले पनि आदर गर्नुहुन्छ। हामी चार दाजुभाइ एक बहिनी, हामी यस्तो छौँ। अनि अर्को कुरा चाहिँ मेरो बुबा र भाइलाई भन्छु, म चाहिँ एउटा विश्वासी भएँ, मेरो बुबा र भाइले चाहिँ विश्वास गर्नुभएको छैन। म आशा गर्दछु मेरो बुबाले विश्वास गर्नुहुनेछ, उहाँले ग्रहण त गरिसक्नु भएको, आज राम्रो बुझ्नुहुनेछ। हामी प्रभुमा विश्वास गऱ्यौँ भने नि हामी मानिस, हामी एक दिन शरीरमा हाम्रो बुबा पनि मर्नुहुन्छ, म पनि मर्छु, भाइ पनि मर्छ, यहाँ मेरो मिसेस अनि सबैजना एक दिन सबै मर्ने हो। मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ कि स्वर्ग जाने कि नरक जाने हुन्छ। अनि त्यही भएको कारणले हाम्रो आत्मा चाहिँ स्वर्गमा जानको निम्ति हामीले एक मुठी हाम्रो प्राण हुँदा नै परमेश्वरलाई चिनेर अनि येशू चाहिँ बाटो, सत्य र जीवन, उहाँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँमा विश्वास गर्नुपर्छ। विश्वास गर्यो भने हामी चाहिँ अनन्त जीवन पाउँछौँ, अनन्त स्वर्गमा जान सक्छौँ। फेरि भन्नुहोला, त्यसो भने के भएर आत्मामा मरिसकेपछि मान्छेको जीवन केही अर्थै हुँदैन भन्नुहोला। हामी सपना देख्छौँ, सपना देख्दाखेरिमा हामी सपनामा कहाँ कहाँ पुगेको हुन्छौँ, तर हाम्रो शरीर कहाँ हुन्छ? खाटमै सुतिरहेको हुन्छ। अनि दुःख पाउँछ। अनि हामी चाहिँ त्यहाँ त्यो सपनामा चाहिँ ऐठन पर्न लाग्छौँ। दुःख पर्न लाग्दाखेरिमा त्यो दुःख पाएको ऐठन परेकोबाट हामीलाई फेरि ठिकमा आउनुको लागि के हुनुपर्छ? हाम्रो त्यो आत्मा चाहिँ शरीरमा फर्किनुपर्छ। जब हाम्रो आत्मा शरीरमा फर्किन्छ तब हामी बिउजन्छौँ, हो कि होइन? बिउजन्छौँ। हामी कहाँ पुगेको हुन्छौँ? ऐठन पर्छौँ, हामी चाहिँ खाटमा सुतिरहेको। जब त्यो हाम्रो आत्मा फेरि पनि हामी सुतेको हाम्रो शरीरमा फर्किने हामी बिउजन्छौँ। अनि के भन्छौँ? यो सपना पो रहेछ, कस्तो नराम्रो सपना, कस्तो दुःख पायो भन्छौँ। तर त्यही आत्मा चाहिँ त्यही खाटमा सुतिरहेको हाम्रो शरीरमा फर्केन भने नि हामी मानिस चाहिँ हाम्रो शरीरको मृत्यु भएको हामी घोषणा हुन्छ। यो कुरामा बुझ्नु पर्दछ कि मान्छेको जीवनमा दुःख, पीडा, कष्ट चाहिँ केमा हुन्छ भने शरीरमा हुँदैन, आत्मामा हुन्छ। हामीमा पनि यहाँ हुन्छौँ हामी कहिलेकाहीँ चिन्ता, फिक्री, दुःख, कष्ट हामी चाहिँ यस्तो हुँदाखेरिमा हामीमा पनि हाम्रो आत्मामा हुन्छ, शरीरमा मात्र दुखाइ हुन्छ। त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ त्यो हाम्रो आत्मालाई एक मुठी सास हुँदा नै बचाउनु पर्छ। तपाईँहरूलाई मेरो अनुरोध छ प्रभुमा, अब भाइ पनि छ, तपाईँले सकेसम्म गर्नुभयो भने हामी सबै मिलेर हामी गर्नुपर्छ। मेरो चाहिँ सबैभन्दा यो चाहिँ खुसीको कुरा हो क्या। अनि एउटा कुरा चाहिँ म प्रभुमा छु, मेरो मन एकदमै रुइरहेको छ। किन रुन्छ भने म त प्रभुमा एक दिन स्वर्ग जान्छु होला, मेरो बुबा अनि आमा, भाइहरू, बुहारी बहिनीहरूलाई चाहिँ मैले परमेश्वरमा त्यो अनन्तको मार्ग अनि अनन्तको राज्यको बारेमा मैले सिकाइनँ, उहाँलाई सुनाइनँ भने म धिक्कार छ। कस्तो हुन्छ भने नि, हामी शरीरमा एकजना मर्दाखेरि के हुन्छ, हामी बाँच्नेहरू चाहिँ के हुन्छ भने रुवाबासी हुन्छ, मर्ने त मरेर गइहाल्यो गइगयो। तर हामी चाहिँ सबै एक दिन परमेश्वर येशूको दोस्रो आगमन हुँदा चाहिँ हामी सबै उहाँको अगाडि खडा हुन्छौँ। जसले उहाँलाई विश्वास गरेको हुन्छ उहाँले भन्नुहुन्छ, हिँड म मेरो अनन्तको राज्यमा लानेछु भन्नुहुन्छ। जसले उहाँलाई विश्वास गरेको छैन, तिमीलाई त म चिन्दिनँ, तिम्रो निम्ति त त्यो अनन्त त्यो नरकमा हो भन्नुहुँदा त्यो बेला पो मेरो निम्ति दुःख हुनेछ। तपाईँहरू पनि रुनुहुनेछ, म पनि रुनेछु। अब रुएर के गर्ने? मैले पहिला नै तपाईँहरूलाई यो सुनाइनँ भने अनि त्यो बेला मलाई यति साह्रो पछुतो हुनेछ। उहाँहरू र हामी शरीरमा हुँदा उहाँलाई सुनाइन, त्यही भएको कारणले त्यो बिछोड चाहिँ हाम्रो निम्ति यति गाह्रो हुनेछ। त्यही भएको कारणले आज तपाईँहरूलाई यो रिक्वेस्ट छ, हामी एकमुठी प्राण हुँदा नै हामी परमेश्वरमा विश्वास गर्नुपर्छ। संसारको नबुझ्ने मान्छेले त के भन्छ, धर्म परिवर्तन गराउने के के गराउने भन्छ। हामी धर्म परिवर्तन होइन, हामी चाहिँ यो सुसमाचार चाहिँ कि चाहिँ स्वर्ग कि नरक दुईटा मार्गलाई छान्ने मात्रै हो, यति मात्रै हो। हामी परमेश्वरलाई नचिन्दाखेरिमा हामी परमेश्वरको रूपमा हाम्रो बाबाले त घरमा हुँदाखेरिमा ढुङ्गामा पनि पूजा गरेर भाले काट्नुहुन्छ अनि पूजा गर्नुहुन्छ के गर्नु। उहाँले यो कुरा उहाँलाई सोध्नुभयो, उहाँलाई नै थाहा छैन। तर वास्तवमा चाहिँ हाम्रो परमेश्वर चाहिँ जो चाहिँ तपाईँ म हामी सबैलाई बनाउनु हुने, हामी माथिको आकाश, यी ताराहरू, हामी बसेको पृथ्वी, हामीले दैनिक खाएको अन्न अनि पानी, सागसब्जीको उमार्नुहुने, वृद्धि गर्नुहुने, सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले को हुनुहुँदो रहेछ भनेर हामी खोज्दै उहाँलाई पुज्यौँ भने उहाँले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ, उहाँले मात्रै हामी जीवन दिन सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई पनि सन्देश छ मेरो बाबा अनि मेरो पापा भाइहरूलाई। अनि म तपाईँहरूलाई एकदमै आदर गर्छु, माया गर्छु। पापाले पनि मलाई आशिष दिनुहुन्छ नि, तपाईँले आशिष दिनुभयो, म आशिष अलरेडी दिइसक्नु भएको छ तपाईँले।
हजुर।
अनि जङ्गालाई पनि आशिष दिनु, मलाई पनि आशिष दिनु। तपाईँले शिर यहाँ टाउकोमा हात राखेर आशिष दिनुहोस् आज पापा। ल तपाईँले लु जङ्गालाई पनि यता उता उता जङ्गाको टाउकोमा म
ए
आम सोसा आशिष हो।
आशिष दिन्छु भन्नु ल।
खै आसी कस्तो दिउँ?
तपाईँलाई हामीलाई कस्तो हाम्रो जीवनमा कस्तो भएको चाहनुहुन्छ बोल्नु न, म आशिष दिन्छु।
अब मलाई त आसी दिनु उति आउँदैन।
यस्तो जब जीवन हाम्रो चाहिँ उन्नति भएको
सोटा छोराछोरी थाम इराइ थाम सेम डुमिम दा डुम हो।
हो।
अब म उति बोल्नुको शब्द पनि आउँदैन। सानो टुक्राको मेरो जन्म दिएको मेरो जेठा छोरा हो। जेठा छोराको जन्ममिति 2027 साल साउन 17 गतेको शुक्रबार हो।
यस।
मेरो जेठा छोरा, मेरो कान्छा छोराको जन्ममिति 2040 साल वैशाख 4 गतेको आइतबार हो। यतिखेर 2000 आज 28 गते हो। 2028 गते बेलुकाको लगभग 10 बजेको समयमा हामी मेरो दाहिने सानो छोरा धिब्रोपट्टि पर्नुभयो, मेरो जेठा छोरा बाबु छोरा एउटा संजोगले आजको दिनमा भेटघाट भएको छ। अब म त एउटा वृद्ध भएको, मेरो उमेर अहिले हुनुहुन्छ म 200 साल असोज 10 गतेको बिहिबारे हो। अहिले मेरो उमेर उँभो चल्नुभयो 81-82तिर। अब दिनदिनै आफ्नो दिन गयो, तैपनि बाबु छोरा भेट हुँदा बुबाले एउटा सानो शब्दको आशीर्वाद दिँदा उसलाई शिल्पमा भिजोस्, आत्मामा लक्ष्मी बास बसोस्, सम्पत्तिको लभ्य फाव्य होस्, जहाँ गयो उसले चिताएको चितना सम्पूर्ण पुगोस्, राजाको दाहिनेमा बसोस्, शत्रुदेखि उच्च, 100 वर्षको आयु धारी, पूर्व पश्चिम उत्तर दक्षिणको धन सम्पत्ति आफ्ना आत्मामा बास बसेर गरी खाने, सुख खाने होस्।
आमेन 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 आमेन।
जति एक शब्द मेरो छोरादेखिको माझमा बसेर मैले आशीर्वाद दिएको सबै चारै चौदेशको भगवान्ले सुन्नुहोस्, सबै सम्पत्तिको लभ्य प्राप्य होस्, सिरपाउमा भिजेर सुख गरी खाने होस्। मैले आशिष दिएको सब सिरपाउ भिजोस्। हिमाचुली पर्वत जस्तो उच्च छ त्यस्तै उच्च रूपमा हुने, उज्यालोमा बस्ने, राजाको दाहिने हर समय बस्ने, शत्रुदेखि उच्च भएको एक शब्द जति बोल्यो उसलाई लक्ष्मी त्यो चाहिँ आत्मामा घुस्ने हो है।
यस यस यस। ल, thank you.
ल यति मात्रै।
परमेश्वर भन्नु न।
ल, ठिक छ, ठिक छ।
वा
मेरो बाबाले जो उहाँलाई एकदम ठिक छ।
कस्तो आशिष कस्तो भयो बुहारी?
मेरो बाबाले जो बोल्नुभयो उहाँले एकछिन यति जो बोल्नुभयो उहाँले भन्नुभएको यो म एक्सेप्ट गर्छु, उहाँले जान्नुभएको।
हृदयदेखि बोल्नु भएको
हो नि, अब लक्ष्मी भन्ने आत्मामा घुसोस् होइन,
किनभने एउटा बाउको हृदय चाहिँ खुसी भएर जस्तो शब्द उहाँले जान्नुभयो त्यही कुरामा नै हामी थ्याङ्कफुल। अनि मेरो बाबालाई फेरि पनि भाइलाई पनि हामी सधैँ सबै मिल्ने छौँ।
लक्ष्मी बस्ने भन्ने आफ्नो आत्मामा घुसोस्, राजाको दाहिनेमा पर्नु,
त्यही हो, मेरो
बाजेले त आँसु निकालिदिनु
शत्रुदेखि उच्च
बाबालाई म आज
भयो।
होस्।
आदर गर्छु, भाइलाई पनि म माया गर्छु। यो मैले त मेरो भाइहरूलाई सबैमा अहिले नै यो भन्छु, म अहिले नै यो यहाँनिर म के भन्छु भने नि, एउटा संसारमा चल्ने कुरा चाहिँ यस्तो हुन्छ, बाउ तलमाथि भएपछि अधिकार जेठो छोराको हुन्छ भन्छन्, तर ममा त्यो हुँदैन। किनकि दाइ आएर यसो उसो मलाई त्यो बाउकोमा म त्यस्तो केही कुरा पनि मलाई हस्तक्षेप गर्नु त्यो मलाई आउँदैन। मलाई चाहिँ केही पनि चाहिँदैन। अनि एउटा केही चाहिँदैन भन्दा पनि बाउले चाहिँ दिएको सानो एक टुक्रा, म चाहिँ बाउको छोरा हुँ, उहाँको नागरिकता प्राप्त गरेर फल्नाको छोरा भन्ने भए मात्र हुन्छ। यो संसारमा चाहिँ धेरै छोराहरूले चाहिँ बाउको सम्पत्तिमाथि चाहिँ एकदमै झगडा गर्ने गर्छन्। त्यही पछि यस्तो भयो भने मेरो भाइहरूले यसो गर्यो भने नि मैले नै कराउने छु, म आफै पहिला गरेर म नै त्यसमा चाहिँ त्यस्तो मेरो हो भनेर चाहिँ म चाहिँ यस्तो मेरो चाहिँ यो चाहिन्छ म नै भन्दिनँ भने अरू तिन भाइहरूले चाहिँ गएर चाहिँ यस्तो म चाहिन्छ भन्यो भने उहाँहरूलाई मेरो मिलाउने कर्तव्य हो। चाहिँ म अहिले नै भन्छु, म पछि गएर पनि म मिलाउने छु। उनीहरू बिचमा कुनै तलमाथि हुनु पनि दिने छैन। हामी सबै दाजुभाइ चाहिँ हामी एकतामा रहनुपर्छ। मेन कुरा त आज पनि म रिक्वेस्ट गर्छु, हामी जब प्रभुको जन भयो भने बुबा र भाइ त प्रभुको जन हुन्, हामी सबै एकतामा छौँ भने हामी सबै दाजुभाइ एउटै मनको, हामी परमेश्वरको सन्तान। जो व्यक्तिले परमेश्वरलाई चिन्दछ नि त्यसको संसारको धनप्रति कुनै पनि लोभ लालच हुँदैन। मलाई त छैन, मेरो निम्ति आवश्यक भनेको खाना लाउन बस्न मेरो छ भने यी सबै कुरा मलाई पुग्छ। मेरो छोराछोरीलाई मैले के दिन्छु भने उहाँलाई पनि मैले चाहिँ अब काम गर्ने ज्ञान बुद्धि दिएको छु, गरिरहेको छु।
दिएर
पानी छ नाति ऊ पर त्यो बोतलमा
ल ल पानी गिलासमा, गिलासमा, ठुलो गिलासमा।
अनि त्यही भएको कारणले हुन्छ।
चिसो पानी खाऊ न।
अब यही हो पापा, फिक्री नगर्नु। भाइको छेउमा म पहिल्यै भने यी भाइहरूलाई म सबैलाई यदि यिनीहरू झगडा गर्यो भने पनि म एकदमै मिलाउने चाहिँ मेरो काम हो।
माया गर्छु मिलै पा वाट।
उनीहरूलाई कोही पनि पक्षपात पनि हुने छैन। दाइ त परमेश्वरको न्यायमा बसेर चाहिँ परमेश्वरको सही ढङ्गले यो चाहिँ उचित हो। हुन्छ, धन्यवाद। अनि यसरी हामी बाउ छोरा मिलेर आज यसरी गर्यौँ।
आज
सबैलाई धन्यवाद।
हाम्रो नातिनीले पनि अब।
छोरी।